ओम शान्ति। आज 2081 असार महिनाको 1 गते शनिबार, तदनुसार 15 जुन 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, मायाजीत बन्नको लागि लापरवाही गर्न छोड। मायाजीत बन्नको लागि लापरवाही गर्न छोड। दुःख दिनु र दुःख लिनु, दुःख दिनु र दुःख लिनु, यो धेरै ठूलो गल्ती हो। यो धेरै ठूलो गल्ती हो जुन तिमी बच्चाहरूले गर्नु हुँदैन, जुन तिमी बच्चाहरूले गर्नु हुँदैन। बाबा सम्झाउनुहुन्छ, मायाजीत बन्नको लागि लापरवाही गर्न छोड, दुःख दिनु अनि दुःख लिनु यो धेरै ठूलो गल्ती हो जुन तिमी बच्चाहरूले गर्नु हुँदैन। प्रश्नमा छ, बाबाको हामी सबै बच्चाहरूप्रति, बाबाको हामी सबै बच्चाहरूप्रति कुन चाहिँ एउटा आशा छ? कुन चाहिँ एउटा आशा छ? के होला? बाबा आश गर्नुहुन्छ कि मेरा सबै बच्चाहरू म जस्तै पवित्र बनुन्। बाबाको आशा छ मेरा सबै बच्चाहरू म समान सदा पवित्र बनुन्। मेरा सबै बच्चाहरू म समान सदा पवित्र बनुन्। बाबा सदा गोरो हुनुहुन्छ। बाबा सदा गोरो हुनुहुन्छ। उहाँ आउनुभएको छ बच्चाहरूलाई कालाबाट गोरा बनाउन। उहाँ आउनुभएको छ बच्चाहरूलाई कालाबाट गोरा बनाउन। मायाले कालो बनाउँछ, मायाले कालो बनाउँछ। बाबाले गोरो बनाउनुहुन्छ, बाबाले गोरो बनाउनुहुन्छ। लक्ष्मी नारायण गोरा छन्, लक्ष्मी नारायण गोरा छन्। त्यसैले काला पतित मनुष्य गएर, त्यसैले काला पतित मनुष्य गएर उनीहरूको महिमा गाउँछन्। उनीहरूको महिमा गाउँछन्। आफूलाई नीच सम्झिन्छन्, आफूलाई नीच सम्झिन्छन्। अहिले बाबाको श्रीमत मिल्छ, अहिले बाबाको श्रीमत मिल्छ। प्यारा बच्चाहरू, अब गोरो सतोप्रधान बन्ने पुरुषार्थ गर। अब गोरो सतोप्रधान बन्ने पुरुषार्थ गर। श्री बाबा भन्नुहुन्छ, बच्चे तिमी सधैँभरिको लागि पवित्र बन म जस्तै। यो बाबाको आशा हो। र बाबा जस्तै शुद्ध पवित्र गोरो बन्नको लागि त शिव बाबा भन्नुहुन्छ हैन, तिमीले पुरुषार्थ गर। जसरी भक्त आत्मा लक्ष्मीनारायणको मन्दिरमा जान्छन् अनि देवी देवताहरूको महिमा गाउँदछन्, आफूलाई भन्दछन् हामी नीच छौँ, पापी छौँ, कपटी छौँ, हामीमाथि दया गर्नुहोस् हैन। यसरी मन्दिरमा गएर देवी देवताको अगाडि, लक्ष्मीनारायणको अगाडि या शिवको अगाडि हैन, यसरी भक्तले आफूलाई नीच सम्झिन्छ। अवश्य बाबाको श्रीमत मिल्दछ कि प्यारा बच्चाहरू, तिमी नीच होइनौ, उच्च बन्नेको पुरुषार्थ गर। तिमी कालोबाट गोरो बन्नेको मेहनत गर। ओम शान्ति। बाबाले के गरिरहनु भएको छ र बच्चाहरूले के गरिरहेका छौ? बाबाले पनि जान्नुहुन्छ र बच्चाहरूले पनि जान्दछौ। आत्मा जो तमो प्रधान बनेको छ त्यसलाई सतो प्रधान बनाउनु छ, त्यसलाई स्वर्णिम युग भनिन्छ। बाबाले आत्माहरूलाई देख्नुहुन्छ, आत्मालाई नै विचार चल्छ। म आत्मा कालो बनेको छु, आत्माको कारणले नै फेरि शरीर पनि कालो बनेको छ। लक्ष्मी नारायणको मन्दिरमा जान्छन्, पहिला त अलिकति पनि ज्ञान थिएन। उनीहरू त सर्वगुण सम्पन्न गोरा छन्, हामी त काला भूत हौं भनेर हेर्दथ्यौं, ज्ञान थिएन। अहिले त लक्ष्मीनारायणको मन्दिरमा गयौ भने सम्झिन्छौ, हामी त पहिला यस्तै सर्वगुण सम्पन्न थियौं। जब हामी पहिला लक्ष्मीनारायणको मन्दिरमा जान्थ्यौं तब के सम्झिन्थ्यौं त? उहाँहरू महान हुनुहुन्छ, उच्च हुनुहुन्छ, पावन हुनुहुन्छ, हामी त नराम्रा छौँ, काला छौँ, पतित छौँ, अशुद्ध छौँ भनेर मान्दथ्यौँ नि। देवी देवताहरूलाई उच्च, आफूलाई नीच मान्दथ्यौँ नि। अब बाबा भन्नुहुन्छ, अब तिमी मन्दिरमा जान्छौ, लक्ष्मीनारायणको या शिवको या कृष्णको कसैको पनि तिमी मन्दिरमा जान्छौ भने यथार्थतालाई बुझेर जान्छौ। देवी देवताको मन्दिरमा जाँदा अब सम्झिन्छौ हामी पहिला यस्तै थियौँ, अब फेरि हामीलाई देवी देवता जस्तै बन्नु छ। अहिले काला पतित बनेका छौ, उनीहरूको अगाडि गएर भन्दछन् हामी विकारी पापी हौँ। विवाह गर्दा पहिला लक्ष्मीनारायणको मन्दिरमा लिएर जान्छन्, दुवै पहिला निर्विकारी हुन्छन्, फेरि विकारी बन्दछन्। विवाह नगरिन्जेलसम्म कन्या कुमार निर्विकार हुन्छन् हैन, विवाहपछि उनीहरू विकारी बन्दछन् अनि मन्दिरमा जानुपर्छ भन्ने प्रचलन छ हैन। त्यसैले निर्विकारी देवताहरूको अगाडि गएर आफूलाई विकारी पतित हौँ भन्दछन्। विवाहभन्दा पहिला यस्तो भन्दैनन्। विकारमा गएपछि मन्दिरमा गएर उनीहरूको महिमा गर्छन्। अब विवाह भयो, विकारमा गयो, अब आत्माको दिव्य शक्तिहरू नष्ट हुन थाल्यो हैन, आत्माका ऊर्जाहरू हैन हराउँदै हराउँदै जाने भए, पवित्रता खतम भयो, शुद्धता नष्ट भयो। अब मन्दिरमा जाने, पूजा गर्ने, व्रत लिने हैन, फेरि के भयो त? प्रचलन सुरु भयो। विवाह विकारमा गएपछि मन्दिरमा गएर उनीहरूको महिमा गर्छन्। आजकल त लक्ष्मीनारायणका मन्दिरमा, शिवका मन्दिरमा विवाहहरू हुन्छन्। अब अहिले त के चलन चल्यो, शिवको मन्दिरमा हैन या लक्ष्मीनारायणको मन्दिरमै लगेर विवाह गरिदिन्छन् मानिसहरूले। पतित बन्नको लागि कङ्गन बाँध्दछन्। अहिले तिमीहरूले गोरो बन्नको लागि कङ्गन बाँध्दछौ, त्यसैले गोरो बनाउने शिवबाबालाई याद गर्छौ, जान्दछौ। यस रथको भिरकुटीको बीचमा शिवबाबा हुनुहुन्छ, उहाँ सदा पवित्र हुनुहुन्छ। उहाँको यही आशा छ बच्चाहरू पनि गोरा बनुन्। निराकार शिवबाबा भन्नुहुन्छ, बच्चे तिमी पनि पवित्र बन, गोरो बन। म एक्लै याद गरेर पवित्र बनुन्। आत्माले याद गर्नु छ। बाबा पनि बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। तिमी बच्चाहरूले पनि बाबालाई देखेर सम्झिन्छौ पवित्र बनौ, त्यसपछि हामी लक्ष्मीनारायण जस्तै बन्नेछौँ। जब हामी शिव बाबाको यादबाट आफूलाई पवित्र बनाउँछौँ तब हामी लक्ष्मीनारायण जस्तै उच्च बन्न सक्छौँ।
यो लक्ष्यलाई बच्चाहरूले धेरै सावधानीपूर्वक याद राख्नुपर्छ। यस्तो होइन बाबुको पासमा आयौँ, फेरि त्यहाँ गएपछि आफ्नै धन्दा आदिमा व्यस्त हुनेछौ। म त बाबुको बच्चा भइसकेँ, बाबुको पासमा आइसकेँ, यतिले मात्र पुग्दैन। तिमी भगवानको बन्यौ, तर आफूलाई धेरै ध्यान दिनुपर्छ। धन्दाधोरी गर्दा पनि शिव बाबुको याद हुनुपर्छ। त्यसैले यहाँ सन्मुखमा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। भिरकुटीको बीचमा आत्मा रहन्छ। अकाल आत्माको यो तख्त हो। जुन आत्मा मेरा बच्चा हुन् उनीहरू यस तख्तमा बसेका छन्। स्वयं आत्मा तमो प्रधान छ, त्यसैले तख्त पनि तमो प्रधान छ। यी राम्रोसँग बुझ्नुपर्ने कुरा हुन्। यस्ता लक्ष्मीनारायण बन्नु कुनै साधारण कुरा होइन। अहिले तिमीले जान्दछौ हामी यिनीहरू जस्तै बनिरहेका छौँ। हैन, सतयुगी देव आत्मा बन्नु, लक्ष्मीनारायण जस्तै उच्च बन्नु, पवित्र बन्नु सानोतिनो कुरा होइन, कोही साधारण कुरा होइन। हैन, यो धेरै महान लक्ष्य हो। आत्मा पवित्र बनेर नै जान्छ, फेरि देवी देवता कहलाउनेछौ। हामी यस्तो स्वर्गको मालिक बन्छौँ, तर माया यस्तो छ जसले भुलाइदिन्छ। शिव बाबुले हामीलाई लक्ष्य दिनुहुन्छ, बच्चे तिमी मेरो यादमा पवित्र बन, शक्तिशाली बन, सर्वश्रेष्ठ बन, लक्ष्मीनारायण जस्तै बन, आत्मालाई पूर्ण रूपबाट शक्तिले भर। फेरि माया के छ त हामीलाई सबै कुरा बिर्साइदिन्छ। कतिले यहाँ सुन्दछन्, बाहिर गएपछि भुलिहाल्छन्। सबैलाई त बाबाले भन्नु भएन, कतिले के गर्छन्, सुन्छन्, बाहिर गएपछि बिर्सिहाल्छन्। अब कति बच्चाहरूले ध्यान दिन्छन्, कति बच्चाहरूले ध्यान दिँदैनन्। त्यसैले बाबाले राम्रोसँग पक्का गराउनुहुन्छ, आफूलाई हेर्नु छ। जति यी देवताहरूमा गुण छन् ती सबैलाई मैले श्रीमतमा चलेर धारण गरेको छु। चित्र पनि सामुन्नेमा छन्। बाबा भन्नुहुन्छ जति लक्ष्मीनारायणको जीवनमा गुणहरू छ, शक्ति अनि विशेषताहरू छ, त्यतिलाई मैले आफ्नो जीवनमा धारण गरेको छु त। यसरी हेर, हामीले आफ्नो तुलना कोसँग गर्नु छ? लक्ष्मीनारायणसँग। बाबाले हामीलाई यही लक्ष्य दिनुभयो। हामीले कहिल्यै पनि आफ्नो तुलना हैन कलियुगी संसारको मानिससँग गर्नु नै छैन। हामीलाई धेरै उच्च देवी देवताहरूसँग आफ्नो जीवनको तुलना, दिव्य गुणहरूको तुलना, शक्तिको तुलना गर्नु छ। मसँग के त्यस्तै छ त? छ त? हेर भन्नुहुन्छ बा, हैन। अब देवी देवताहरूको सदैव हर्षित अनुहार देखाउँछ, चेहरा हैन, प्रकाशको तेज देखाउँदछ। अब त्यस्तो छ त? हैन। मलाई बन्नु उच्च छ भने त हाम्रो हैन तुलना पनि उच्चसँग हुनु पर्यो। उहाँ जस्तै म बनेको छु त भन्नु पर्यो। तिमीलाई थाहा छ हामी यस्तो बन्नु छ। बाबाले नै बनाउनुहुन्छ, अरू कसैले मनुष्यबाट देवता बनाउन सक्दैन। हामीलाई यो थाहा पनि थिएन कि मानिस नै देवता बन्ने हो, देवता नै मानिस बन्ने हो भन्ने थाहा थियो? थाहा थिएन। सतयुगमा हुँदा हामी देवात्मा थियौँ, कलियुगमा आइपुग्दा हामी कति नराम्रो, पतित, अशुद्ध, कमजोर हैन आत्मा भयौँ। आत्माका सबै प्रकाशहरू, शक्तिहरू, गुणहरू, दिव्यताहरू घट्दै घट्दै गएर कति थोरै भयो। यो हामीलाई थाहा थिएन। हामीले सम्झिन्थ्यौँ कि भक्तिको समयमा देवी देवता अलग्गै हो, हामीहरू अलग्गै हो। उहाँहरूको पूजा गरेपछि, उहाँहरूको याद गरेपछि, प्रार्थना गरेपछि हामीलाई शक्ति मिल्छ भनेर हामी मन्दिर जान्थ्यौँ। जब शिव बाबाले हामीलाई आत्माको समझ दिनुभयो, सृष्टि चक्रको समझ दिनुभयो, लक्ष्य दिनुभयो, पवित्रताको मन्त्र दिनुभयो, मर्यादा दिनुभयो, हैन, तब थाहा लाग्यो कि हामी नै बन्न सक्छौँ। जब भित्री हृदयले स्वीकार गर्छ म नै बन्न सक्छु, म नै थिएँ, तब हामी अगाडि बढ्दछौँ। अब कतिलाई यो विश्वास हुँदैन, म आत्मा नै देवता बन्न सक्छु, म नै थिएँ भन्ने विषयमा कति धेरैजनालाई विश्वास हुँदैन। त्यो विश्वास नहुनेलाई हैन ध्यान पनि हुँदैन, अटेन्सन हुँदैन। बाबा सम्झाउनुहुन्छ हैन, अरू कोही पनि व्यक्तिले या धर्मपिताले या हैन कुनै पनि मानिसले, कोही गुरुहरूले मानिसलाई देवता बनाउन सक्दैन। मानिसलाई देवता बनाउने कार्य हो भगवानको। भगवान भन्नुहुन्छ कि तिमीले दिव्य गुणहरूलाई जीवनमा धारण गर, हैन, मेरो याद गरी गरी आफूलाई सम्पूर्ण पवित्र बनाऊ र देवता बन भन्नुहुन्छ शिव बाबा। एक बाबा मात्रै यस्तो बनाउनेवाला हुनुहुन्छ। गायन पनि छ, मनुष्यबाट देवता किए करत न लागिवार। तिमीहरूमा पनि नम्बरवारले नै जान्दछौ। बाबा हामीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये पनि नम्बरवारले नै जान्दछौ। सबैले एकै प्रकारले जान्दैनौ, सबैले एकै प्रकारले मान्दा पनि मान्दैनौ, सबैले एकै प्रकारले गर्न पनि सक्दैनौ। तिमीहरूमा पनि नम्बर छ, छ कि छैन? छ। कोही कति श्रेष्ठ बनिसकेको छ, कति तीव्र पुरुषार्थी छ, योगी छ, तपस्वी छ, त्यागी छ, कोही छैन। कोही मध्यम छ, कोही साधारण छ, कोही उत्तम छ। हामीहरूमा पनि के छ त? नम्बर छ। यो कुरा भक्तहरूले जान्दैनन्। अब यो कुरा भक्तहरूलाई सुन्दा उनीहरूलाई राम्रो लाग्दैन। ये हामीले पूजा गरिरहेका हाम्रा इष्टदेवहरूलाई, हाम्रा महान देवी देवताहरूलाई हैन यसरी भने भन्दछन्, किनकि उनीहरूले जान्दैनन् हैन। यो कुरा भक्तहरूले जान्दैनन्। भगवानको श्रीमत नलिएसम्म केही पनि बुझ्दैनन्। तिमी बच्चाहरूले श्रीमत लिइरहेका छौ, यो राम्रोसँग बुद्धिमा राख। हामी श्री बाबाको मतमा बाबालाई याद गर्दा गर्दा यस्ता बनिरहेका छौँ। यादबाट नै पाप भस्म हुन्छ, अरू कुनै उपाय छैन। श्री बाबाको याद गरी गरी तिमी आत्मा देवता बन्ने हो। बाबाको यादबाट नै आत्माका पाप नष्ट हुन्छन्, अरू कुनै उपाय छैन। लक्ष्मी नारायण त गोरा छन् नि, मन्दिरमा फेरि काला बनाएर राखेका छन्। रघुनाथ मन्दिरमा रामलाई कालो बनाएका छन्, किन कसैलाई थाहा छैन। कुरा कति सानो छ, राम त हुन् त्रेताका, अलिकति फरक हुन्छ, दुई कला कम भयो नि। बाबा सम्झाउनुहुन्छ, यिनी सतोप्रधान सुन्दर थिए, प्रजा पनि सतोप्रधान बन्दछन्, तर सजाय खाएर बन्दछन्। जति धेरै सजाय त्यति पद पनि सानो हुन्छ। सजा धेरै खानेको पद सानो, सजाय थोरै खानेको पद ठुलो। सजाय कति पनि नखाने पूज्य आत्मा। त्यसमा पनि मुख्य 8 रतन। बाबु भन्नुहुन्छ अष्ट रतनले कति पनि सजाय खाँदैनन्, रिन्चक मात्र पनि सजाय खाँदैनन्। 108 रत्नहरूले थोरै मात्रै महसुस गर्छन्, अलिकति केही। उनीहरू भए पूज्य आत्मा। बाँकी प्रजाहरू छन् नि, सतयुगमा पनि त थरी थरीको पद हुन्छ हैन, सबै प्रकारका त्यहाँ प्रजाहरू हुन्छन्। अब धेरै सजाय खानेको सानो पद, थोरै सजाय खानेको ठुलो पद। बाबा भन्नुहुन्छ तिम्रो आत्माको मैलो नष्ट गर्न सकेनौ योग बलको द्वारा भने तिमीलाई सजा मिल्छ, तिमीलाई पश्चाताप हुन्छ, पीडा हुन्छ, मैले किन गरिन भन्ने लाग्छ हैन। अनि तिमीलाई धेर थोर तिम्रो आफ्नो कर्मको हिसाबबाट दुःख पनि महसुस हुन्छ, तिमीलाई अन्त समयमा पछुतो पनि हुन्छ, सजा मिल्छ तिमीलाई। धेरै सजा खायो भने सानो बन्छौ, थोरै सजा खायो भने हैन त्यो धेरै सजा खानेको तुलनामा ठुलो बन्छौ भन्नुहुन्छ। मेहनत गरेनौ भने पाप काटिँदैन। अब धेरै यसरी बस्नुहुन्छ कि हामी भगवानको बच्चा हौँ, अब यति भएपछि पुग्यो भन्नुहुन्छ कि। तर बाबा भन्नुहुन्छ यसरी तिम्रो पाप काटिँदैन, तिमीले मेहनत गर्नुपर्छ, ध्यान दिनुपर्छ, बाबालाई याद गर्नुपर्छ। म बाबाको भइसकेँ भनेर बस्दैमा पाप काटिँदैन हैन। पद सानो हुन्छ। बाबाले त स्पष्ट गरेर सम्झाउनुहुन्छ, तिमी यहाँ बसेका छौ गोरो बन्नको लागि, तर माया धेरै दुश्मन छ जसले कालो बनाएको छ। हेर्छ अब गोरो बनाउनेवाला आउनु भएको छ, त्यसैले मायाले सामना गर्छ। ज्ञान नसुन्दाका दिनहरूमा यो पाँच विकारले त्यति दुःख दिन्थेन भने ज्ञान सुन्न र बाबालाई याद गर्न सुरु गरेपछि, धारणा गर्न सुरु गरेपछि मायाले हामीलाई झन् धेरै आक्रमण गर्छ। उसले भन्दछ कि अब यो भगवानको बन्न गयो, अब यसलाई मैले छेक्छु भन्छ क्या, बन्न दिन्न, श्रीमतमा चल्न दिन्न, शक्ति लिन दिन्न भनेर के गर्छ त? समस्या ल्याइदिन्छ, मन विचलित बनाइदिन्छ, मन अझ धेरै कमजोर बनाइदिन्छ। तेरो बाबुले भन्नुहुन्छ चिन है, मायालाई बुझ है, माया अदृश्य छ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ यो त ड्रामा अनुसार उसले पनि आधा कल्प पाठ खेल्नुहुन्छ। मायाले घरिघरि मुख मोडेर अर्कोतिर लिएर जान्छ, हाम्रा विचारहरू फेरिदिन्छ। फेर्छ कि नै? विचारहरू फेरिन्छन् कि फेरिन्नन्? फेरिन्छन् हैन। विचार कमजोर हुन्छ कि हुँदैन? हुन्छ हैन। त्यसैले बाबा भन्नुभयो यो मायाले तिम्रो मुख मोड दिन्छ, तिम्रा विचारलाई कमजोर बनाइदिन्छ। लेख्दछन् बाबा हामीलाई मायाले धेरै हैरान पार्छ। बाबा भन्नुहुन्छ यही युद्ध हो, तिमी युद्धको मैदानमा छौ, अब दुश्मनले आक्रमण त गर्छ त भन्नुहुन्छ। तिमी गोरोबाट कालो, फेरि कालोबाट गोरो बन्छौ, यो खेल हो। सम्झाउन पनि उनीहरूलाई सम्झाउनुहुन्छ जसले 84 जन्म लिएका छन्। उहाँको पाउ भारतवर्षमा नै पर्दछ। यस्तो पनि होइन भारतवर्षमा सबै 84 जन्म लिनेहरू छन्, यो पनि मिलेन। अहिले त भारतवर्षमा हैन कलियुगमा मात्रै आएर जन्म लिने आत्माहरू पनि छन्, सबै प्रकारका मिसिएका छन्। बाबाले तिनै आत्माहरूलाई सम्झाउनुहुन्छ, उनीहरूले मात्र यो भगवानको ज्ञानलाई आफ्नो बुद्धिमा अड्याइराख्न सक्छन्, बुझ्न सक्छन्, जो 84 जन्म लिनेवाला हुन्। अहिले तिमी बच्चाहरूको यो समय धेरै महत्त्वपूर्ण छ। हामी यस्तो भन्नु छ र पुरा पुरुषार्थ गर्नुपर्छ। अवश्य बाबाले भन्नुभएको छ केवल मलाई याद गर र दैवी गुण पनि धारण गर्नु छ, कसैलाई पनि दुःख दिनु छैन। बाबु भन्नुहुन्छ प्यारा बच्चाहरू अब यस्तो भुल नगर, दुःख दिने दुखी हुने यस्तो गल्ती गरेर नबस। कसैलाई पनि मन वचन कर्मले दुःख नदेऊ, अरूको व्यवहारले आफ्नो मन पनि नदुखाऊ। हामीले आफ्नो व्यवहारले, बोलीले, विचारले अरूलाई दुःख त दिएनौँ, तर अर्को व्यक्तिले हामीलाई केही भन्यो, केही गर्यो हैन, अब हाम्रो मन दुख्यो भने यो पनि कमजोरी होइन त, हो कि होइन? मन दुख्यो, अर्को व्यक्तिको शब्दले, अर्को व्यक्तिको व्यवहारले हाम्रो मन दुख्यो मान हामी अझै पनि धेरै कमजोर छौँ। दुख्न हुँदैन, सुख दुःख बराबर हुनुपर्छ। त्यति धेरै भित्रबाट हामी बलियो भएको हुनुपर्छ। बाबा भन्नुहुन्छ दुःख दिने दुःख लिने यस्ता गल्ती गरेर नबस। बुद्धियोग एक बाबासँग लगाऊ। अर्को व्यक्तिको व्यवहारले मन दुख्यो भने भगवानलाई याद गर्न सकिँदैन। शिव बाबाको याद गर्न हामीले आफ्नो मन र बुद्धिलाई धेरै धेरै जोगाएर राख्नुपर्छ, नत्र सकिँदैन। जे कुराले मन दुखेको छ त्यही सम्झना आइरहन्छ, आउँछ कि नै? यसले मलाई यस्तो भन्यो, यसले मलाई यस्तो भन्यो, यसले मसँग यस्तो व्यवहार गर्यो, त्यही याद आइरहन्छ। शिव बाबासँग बुद्धि जुट्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई सुरक्षित राख्न जान। तिमीहरूले प्रतिज्ञा गरेका छौ म हजुरमा समर्पण हुनेछु। जन्म जन्मान्तर प्रतिज्ञा गर्दै आयो, बाबा हजुर आउनुभयो भने म हजुरको मतमा नै चल्नेछु, पावन बनेर देवता बन्नेछु। यदि युगलले तिम्रो साथ दिँदैनन् भने तिमीले आफ्नो पुरुषार्थ गर। बाबा गृहस्थमा रहने बच्चाहरूलाई भन्नुहुन्छ तिम्रो युगलले हैन तिमीलाई सहयोग गर्दैन भने तिमीले नष्ट मुवा भएर आफ्नो पुरुषार्थ गर है। मेरो युगलले नि ज्ञान बुझे हुन्थ्यो, त्योसम्म त ठिक छ, शुभभावना हो। बुझेन भने हैन उसले ज्ञान नबुझिन्जेलसम्म म एक्लै के गर्ने नभन, एक्लै पुरुषार्थ गर, किनकि भाग्य बनाउने एक्लै हो। तिमी एक्लै आएका हौ, एक्लै फिर्ता जाने हो हैन। तिमीले आफ्नो पुरुषार्थ आफै गर, मेरो घरकोले सहयोग गर्दैनन् भनेर अल्झिएर नबस भन्नुहुन्छ।
युगल साथी बन्दैनन् भने, युगल साथी बन्दैनन् भने जोडी बन्दैन। उनीहरूको यो सम्बन्ध हैन, तिम्रो जो पति पत्नीको सम्बन्ध छ शरीरको, यो त यही जन्मको। तिम्रो साथी उनीहरू बन्दैनन् भने अर्को समयमा तिमी उनीहरूसँग तिम्रो साथ छुट्छ, छोडिदेऊ। जसले जे गरे उसले त्यही फल पाउने त अनि हैन। अब युगल जोडी छ, दुईटै ज्ञानमा चलेको छ, एउटा पुरुषार्थमा ध्यान दिन्छ, अर्कोले पुरुषार्थमा ध्यान दिँदैन। अब ध्यान दिँदैन भने उसलाई पनि छोड्नु पर्यो, बाँधिनु भएन, आफ्नो पुरुषार्थ गर भन्नुहुन्छ बाबा। जसले जति याद गरेको हुन्छ, दैवी गुण धारण गरेको हुन्छ, उनीहरूको नै जोडी बन्छ। अब सतयुगमा पनि त हाम्रो गृहस्थ आश्रम चल्छ नि हैन, पवित्र गृहस्थ आश्रम चल्छ। अब जसले जति योग गर्छ, धारणा गर्छ, देवी गुणलाई आफ्नो जीवनमा अपनाउँदछ, जसको जति नम्बर छ त्यही नम्बर बराबरको अर्को आत्मा तिम्रो साथी बन्छ भन्नुभयो। अहिले तिम्रो जो साथी छ उसले राम्रोसँग पुरुषार्थ गर्दैन भने ऊ पछि पर्छ, यदि ज्ञानमै चल्दैन भने साथै छुट्छ। ज्ञानमा त चलेको छ, राम्रोसँग गर्दैन भने ऊ पछि पर्छ, तिमी अगाडि त बढ भन्नुहुन्छ बा। जसरी हेर ब्रह्मा सरस्वतीले राम्रो पुरुषार्थ गरेका छन्, त्यसैले जोडी बन्दछन्। शिव बाबा भन्नुहुन्छ ब्रह्मा सरस्वतीले राम्रोसँग पुरुषार्थ गरेका छन्, समान पुरुषार्थ गरेका छन् त सतयुगमा हैन लक्ष्मीनारायणको के बन्यो त? जोडी बन्यो। यिनीहरूले धेरै राम्ररी सेवा गर्छन्, यादमा रहन्छन्, यो पनि गुण हो नि। गोपहरूमा पनि धेरै राम्रा राम्रा बच्चाहरू छन्, कसैले आफै बुझ्दछन्, मायाको आक्रमण हुन्छ, यो जन्जिर टुट्दैन, घरिघरि नाम रूपमा फसाइदिन्छ। बाबा भन्नुहुन्छ नाम रूपमा नफस, मसँग नै फस न, किन मानिसको पछाडि तिमीले आफ्नो मन अल्झाउँछौ, मसँगै अल्झिएन भन्नुहुन्छ बाबा। जति फस्नु छ मसँगै फस न, म तिमीलाई शक्ति दिन्छु हैन, दिव्य गुणहरू दिन्छु, सतयुगमा लैजान्छु भन्नुहुन्छ बाबा। मानिससँग किन फस्छौ भन्नुभयो। जसरी तिमीहरू निराकार हौ त्यसै गरी म पनि निराकार हुँ, तिमीहरूलाई आफू समान बनाउँछु। शिक्षकले आफू समान बनाउँछन् नि, सर्जनले सर्जन बनाउँदछन्। उहाँ त बेहदको बाबा हुनुहुन्छ, उहाँको नाम प्रसिद्ध छ, बोलाउँदछन् पनि, हे पतित पावन आउनुहोस्। आत्माले बाबा आएर हामीलाई पावन बनाउनुहोस् भनी शरीरद्वारा बोलाउँदछ। तिमीलाई थाहा छ हामीलाई कसरी पावन बनाइरहनु भएको छ। जसरी हिरामा पनि कुनैमा कालो दाग हुन्छ, अहिले आत्मामा खाद परेको छ, त्यसलाई निकालेर सच्चा सुन भन्दछन्। आत्मालाई धेरै पवित्र बन्नु छ, तिम्रो लक्ष्य स्पष्ट छ। अरू सत्सङ्गमा यस्तो कहिले भनिँदैन। शिव बाबाले हामीलाई जसरी सम्झाउनुहुन्छ त्यसरी अन्त कहीँ पनि सम्झाइँदैन। कुनै पनि सत्सङ्गमा यसरी पवित्रताको मर्यादा दिइन्न हैन। त्यसैले अन्य सत्सङ्गमा हेर्नु त कति धेरै हजारौं हजार मानिसहरूको भिड हुन्छ, तर जहाँ भगवान आफै मर्यादा दिनुभएको छ त्यहाँ कति थोरै मात्रै हामीहरू हुन्छौँ, कति थोरै मात्रै यो ज्ञान सुन्ने हुन्छौँ, त्यसमध्ये पनि पालन गर्ने अझ थोरै छ कि छैन? जतिजनाले सुनेका छौँ त्यसमध्ये पनि पवित्रतालाई इमान्दारीले पालन गर्ने कति थोरै। अब त्यसमा पनि फेरि पवित्रताको पर्सेन्टेज अलग अलग। यो भगवानले दिएको शिक्षा हो। बाबा सम्झाउनुहुन्छ तिम्रो उद्देश्य यस्तो बन्ने हो, यो पनि जान्दछौ। ड्रामा अनुसार हामी आधा कल्प रावणको सङ्गतमा विकारी बनेका छौँ। अब यस्तो भन्नु छ, तिमीसँग ब्याज पनि छ, यसमा सम्झाउन धेरै सजिलो हुन्छ। उहाँ हुनुहुन्छ त्रिमूर्ति, ब्रह्माद्वारा स्थापना, तर ब्रह्माले त गर्दैनन्, उनी त पतितबाट पावन बन्दछन्। ब्रह्माको द्वारा शिव बाबाले स्थापना गर्नुहुन्छ। ब्रह्मा त आफै पतित हुनुहुन्थ्यो, पावन बन्नुहुन्छ। शिव बाबाको प्रवेशतापछि उहाँको नामकरण भयो ब्रह्मा, प्रजापिता ब्रह्मा। शिव बाबाले नै नाम परिवर्तन गरिदिनु भयो।
हैन, लेखराजबाट ब्रह्मा राखिदिनु भयो। त उहाँले आफ्नो लागि आफैले मेहनत गरेर शुद्ध बन्नुभयो। ब्रह्मा बाबाले कति धेरै मेहनत गर्नुभयो आफूलाई शुद्ध बनाउनको लागि। यी पतितहरू नै फेरि पावन बन्दछन्। मनुष्यहरूलाई यो थाहा छैन। अहिले तिमी बच्चाहरूले जान्दछौ पढाइको लक्ष्य उच्च छ। बाबा आउनुहुन्छ पढाउनको लागि। ज्ञान छ नै बाबामा। उहाँले कसैसँग पढ्नु भएको होइन। ड्रामाको योजना अनुसार उहाँमा ज्ञान छ। यस्तो भनिँदैन उहाँमा ज्ञान कहाँबाट आयो, भगवानसँग ज्ञान कहाँबाट आयो भनेर भनिँदैन, किनकि उहाँ नै ज्ञानको स्रोत हुनुहुन्छ। भगवानलाई अरू कसैबाट पढेर पढाउनु पर्दैन। उहाँसँग जो ज्ञान छ त्यो हामीलाई मौखिक सुनाउनुहुन्छ। भगवानले कोही मानिसले लेखेको शास्त्र पढेर सम्झाउनु पर्दैन। भगवान आफै ज्ञानको स्रोत हुनुहुन्छ। उहाँले हामीलाई आफूसँग भएको शिक्षा दिनुहुन्छ। उहाँ हुनुहुन्छ नै ज्ञानको सागर। उहाँले नै तिमीलाई पतितबाट पावन बनाउनुहुन्छ। मनुष्यले त पावन बन्नको लागि गङ्गा आदिमा स्नान गरिरहन्छन्, हैन। अब मानिसले पाप धुन सकिन्छ, पाप मैलाहरूलाई, आत्माको पापलाई या आत्माको मैलालाई सफा गर्ने भनेर गङ्गामा गएर स्नान गर्छन्। अब गङ्गाको पानीले आत्मालाई छुन पनि सक्दैन भने धुन्छ कसरी, हैन? एकतर्फ आत्माको विषयमा भन्दा पानीले नबगाउने, आगोले नजलाउने, हात हतियारले नकाट्ने भनेर महिमा गर्यो, हैन। अर्कोतर्फ फेरि आत्माको मैला धुने भनेर गङ्गामा गयो। यो कसरी मिल्छ त? आत्मालाई त पानीले धुन सक्दैन। समुद्रमा पनि स्नान गर्छन्, फेरि पूजा पनि गर्छन्, सागरलाई देवता सम्झिन्छन्। वास्तवमा जुन नदीहरू बग्दछन् ती त सदा रहन्छन्। अब भक्तिमा के भयो? सागरलाई पनि देवता भन्यो, हैन। अब सूर्यलाई पनि देवता भन्यो, चन्द्रमालाई पनि देवता भन्यो, ताराहरूलाई पनि भन्यो, हैन, दिनेवाला जति सबैलाई देवता भन्यो। तर बाबा भन्नुहुन्छ यो जो सूर्यले हामीलाई प्रकाश दिन्छ, समुद्रले हामीलाई जल दिन्छ, प्रकृतिले हामीलाई, हैन, यो शरीर चलाउनको लागि सबै कुरा दिन्छ। यो प्रकृति हो, यो सिस्टम हो। र भगवान एक हुनुहुन्छ। मानिसले, भक्तहरूले बुझेको हुँदैन, त्यसैले सबैलाई एकै ठाउँमा राखेर सम्मान गर्छन्। सम्मान अलग अलग छ भन्ने पनि बुझेको हुँदैनन्। भगवान अलग हुनुहुन्छ, देवी देवताको आत्मा अलग छ, प्रकृति अलग हो। यो सारा संसार एक ड्रामा हो, एक नाटकशाला हो यो धरती। यसरी उनीहरूले बुझेको हुँदैनन्, हैन। जसरी बुझेको छन् त्यसरी नै व्याख्या गर्छन् र समुद्रमा गएर नै स्नान गर्छन्, हैन, फेरि पूजा पनि गर्छन्, सागरलाई देवता सम्झिन्छन्। वास्तवमा जुन नदीहरू बग्दछन् ती त सदा रहन्छन्, कहिले पनि विनाश हुँदैन। प्रकृति त नष्ट हुँदैन, परिवर्तन हुने हो। तमो प्रधानबाट सतो प्रधान बन्ने हो। हाम्रो आत्मा नष्ट हुँदैन, परिवर्तन हुने हो। कालोबाट गोरो बन्ने हो, हैन। बाँकी पहिला यिनीहरू अव्यवस्थित रहन्थे, बाढी आदिको नामै थिएन। बाँकी पहिला यिनीहरू व्यवस्थित रहन्थे, बाढी आदिको नामै थिएन, कहिले मनुष्य डुब्दैनथे। त्यहाँ त मनुष्य नै थोरै थिए, फेरि वृद्धि भइरहन्छन्। कलियुग अन्त्यसम्म कति मनुष्य हुन्छन्, त्यहाँ त आयु पनि लामो हुन्छ। कति थोरै मनुष्य हुन्छन्, फेरि 2500 वर्षमा कति वृद्धि हुन्छ, वृक्षको कति विस्तार हुन्छ। सुरु सुरुमा भारतवर्षमा केवल हाम्रो मात्र राज्य थियो। तिमीहरूले यस्तो भन्दछौ। तिमीहरूमध्ये पनि कसैलाई याद हुन्छ हामीले आफ्नो राज्य स्थापना गरिरहेका छौँ, हामी योग बल भएका रुहानी योद्धा हौँ, यो पनि भुल्दछन्। हामी मायासँग लडाईँ गर्नेवाला हौँ। अहिले यो राजधानी स्थापना भइरहेको छ। जति बाबुलाई याद गर्नेछौ त्यति विजयी बन्छ। मुख्य विषय के छ त? श्री बाबाको याद। जति हामीले बाबालाई याद गर्छौँ त्यति कर्म इन्द्रियहरू शान्त हुन्छन्, शीतल हुन्छन्, हैन। विकारहरूले हामीलाई दुःख दिन सक्दैन। जति जति आत्मामा प्रकाश बढ्दै जान्छ, अँध्यारो घट्दै घट्दै जान्छ। कति सजिलो छ। प्रकाश बढ्यो त अन्धकार घट्यो, प्रकाश बढेन त अन्धकार घट्न पाएन।
आत्माले जति बाबाको याद गरेर करेन्ट लिन्छ, शक्ति लिन्छ, पवित्रताको प्रकाश लिन्छ, त्यति नै अन्धकार गर्दै गर्दै जानेछ। योभन्दा अर्को उपाय छैन भन्नुहुन्छ शिव बाबा। लक्ष्य छ नै यस्तो भन्ने, उहाँद्वारा बाबाले हामीलाई यस्तो देवता बनाउनुहुन्छ। त्यसैले फेरि के गर्नुहुन्छ? बाबालाई याद गर्नुपर्छ। यी त भए दलाल, ब्रह्म बाबा त बीचमा हुनुहुन्छ। आत्मा र परमात्मा बीचको मिलन गराउनेवाला बीचको दलाल को भए त? ब्रह्म बाबा। गायन पनि छ, जब सद्गुरु दलालका रूपमा मिल्नुभयो, बाबाले यो शरीर लिनुहुन्छ, त्यसैले यी बीचमा दलाल भए नि। फेरि तिम्रो योग शिव बाबासँग राख्न लगाउँदछन्, बाँकी मगनी आदिको नाम नल्याऊ। शिव बाबाले यिनीद्वारा हाम्रो आत्मालाई पवित्र बनाउनुहुन्छ। भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, म बाबालाई याद गर। शिव बाबा ब्रह्माको द्वारा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, म बाबालाई याद गर, यिनी ब्रह्मालाई याद नगर। हैन, ब्रह्मा बाबा साकार माध्यम हुनुहुन्छ, हामीले उहाँलाई सम्मान गर्छौँ। उहाँ हाम्रो अलौकिक पिता हुनुहुन्छ, तर पारलौकिक पिता को छ त? शिव बाबा। हामीले याद शिव बाबालाई गर्नुपर्छ। तिमीहरूले यस्तो भन्दैनौ, म बाबालाई याद गर। तिमीले बाबाको ज्ञान सुनाउँछौ। हामीले शिव बाबाले यसरी भन्नुहुन्छ भनेर शिव बाबा ज्ञान सुनाउँछौँ। बाबा भन्नुहुन्छ मलाई सम्झ, हामी भन्दछौँ बाबालाई सम्झ। फरक भएन त? आज जति पनि धर्मपिताहरू हुनुहुन्छ उहाँहरूले के भन्नुभयो? भगवानलाई याद गर भन्नुभयो कि नै? जति पनि धर्मपिताहरू संसारमा हुनुहुन्छ उहाँहरूले मानिसलाई सन्देश के दिनुभयो? भगवानलाई याद गर। अब भगवान के भन्नुहुन्छ त? मलाई याद गर। हामी कति सजिलै छुट्याउन सक्छौँ यो कसले भनेको। शिव बाबा सधैँ सधैँ हामीलाई भन्नुहुन्छ, बच्चे मलाई याद गर, हैन? बाबा यसो भन्नुहुन्छ, यो पनि बाबाले राम्ररी सम्झाउनुहुन्छ। पछि गएर धेरैले साक्षात्कार हुन्छ, फेरि भित्र दिल खाइरहन्छ। आज हामीले ध्यान दिँदैनौँ, यत्तिकै समय व्यर्थमा बिताइदिन्छौँ। बाबाले भन्नुभयो अन्त घडीमा तिमीलाई धेरै दिल दुख्छ, दिल खान्छ, मैले किन गरिनँ, मलाई यत्रो वर्ष मिलेको थियो, यस्तो शिक्षा मिलेको थियो, मौका मिलेको थियो, तर मैले किन गरिनँ भनेर तिम्रो दिल खान्छ। त्यही भएर आजै ध्यान देऊ। बाबा भन्नुहुन्छ अब समय धेरै कम रहेको छ। यी आँखाद्वारा तिमीहरूले विनाश देख्नेछौ। जब रिहर्सल हुन्छ त्यतिखेर तिमीले जान्नेछौ यसरी विनाश हुन्छ। यी आँखाद्वारा पनि धेरै देख्नेछौ। धेरैलाई वैकुण्ठको पनि साक्षात्कार हुन्छ। एकतर्फ वैकुण्ठको साक्षात्कार, अर्कोतर्फ विनाशको लीला। शिव बाबा भन्नुहुन्छ तिम्रै जीवनमा यी तिम्रै बाहिरका दुईटा आँखाले यो संसारमा भयानक युद्ध भएको देख्नेछौ। हैन? यो सबै छिटो छिटो भइरहन्छ, एकदम छिटो छिटो दुनियाँ विनाशको तर्फ गइरहन्छ। ज्ञान मार्गमा सबै हुन्छ वास्तविकता, भक्ति मार्गमा नक्कल। केवल साक्षात्कार गरे बन्न कहाँ बनेर, तिमी त बन्दछौ। अब भक्तिमा एकदमै नौदा भक्त जो छ उसले कृष्णको साक्षात्कार गर्न सक्छ, कृष्णको भक्त छ भने। रामलाई एकदम दिलदेखि सम्मान गरेर विश्वास गरेर पूजा गर्नेले रामलाई देख्न सक्छन्, साक्षात्कार हुन सक्छ, तर आफै राम त बन्न सकेनन्। कोही देवीलाई पूजा गर्ने नौदा भक्तले देवीको साक्षात्कार गर्न सक्छ, कसैले गणेशलाई पूजा गर्छ, कसैले हनुमानलाई पूजा गर्छ, हैन? जसलाई पूजा गरे पनि उसको विश्वासको आधारमा, उसको मेहनतको आधारमा, भावनाको आधारमा साक्षात्कार हुन सक्छ, तर आफै बन्न त सक्दैन नि। त यहाँ बाबा हामीलाई कुन लक्ष्य दिनुभयो? तिमी आफै बन। कति फरक छ, छैन त? जे साक्षात्कार गरेका छौ फेरि यी आँखाले देख्नेछौ। विनाश देख्न कुनै सामान्य कुरा होइन, कुरै नसोधा। विनाश देख्न त्यो बच्चाले सक्छ जो एकदम मजबुत छ, अन्तसम्म ज्ञानमा अडिरहन्छ। कति बच्चाहरू ज्ञानमा केही वर्ष चल्यो छोड्यो, हैन? केही वर्ष चल्यो छोड्यो, कति बच्चाहरूको शरीर छुट्यो, कसैको ज्ञानै छुट्यो, कसैको योग छुट्यो, उनीहरूले विनाश देख्न सक्छन् त? सक्दैनन्। जो रहिरह्यो, जो अति बलियो छ, मजबुत छ भित्रदेखि, उसले विनाश देख्न सक्छ। एक अर्कामा मारामार गर्छन्, दुई हातले ताली बज्दछ नि, दुई भाइलाई छुट्याइदिन्छन्, बसेर आपसमा लडाइँ गर। अब रणनीति के छ त देश विदेशको? एक दुसरालाई झगडा पारिदिने, अनि एक दुसरालाई झगडा पारिदिएपछि के भयो त? लडाइँ भयो, हैन? ड्रामा यस्तो पनि बनेको छ। अब यसमा दोष कसैको नि छैन भन्नुहुन्छ बा। आज विश्वको हैन हालत हेर, हैन, आज हरेक राष्ट्र, एक राष्ट्रले अर्को राष्ट्रप्रति गर्ने व्यवहार हेर, आज एउटै देशभित्र पनि मानिसले मानिससँग गर्ने व्यवहार हेर, एक अर्कालाई फटाउने, झगडा पारिदिने जो उनीहरूले गर्छन्, यो पनि ड्रामा अनुसार नै हो भन्नुहुन्छ बा। किनकि अब विनाश हुनु छ नि। यस रहस्यलाई उनीहरूले बुझ्दैनन्, हैन? दुईलाई छुट्यायो भने लडाइँ गरिरहन्छन्, त्यसैले उनीहरूको बारुद बिकिरहन्छ। दुई देशको बीचमा झगडा पारिदियो तेस्रो देशले, अनि ती दुई देश त झगडा भए, लड्न सुरु गरे, अनि तेस्रोले बनाएका बम बारुदहरू बिक्री भयो, होइन त? हैन, बाबाले त सबैलाई देखेर हैन विश्वमा के भइरहेछ त, कसरी कसरी युद्धको एकदम तयारी छ, हैन, कसरी एक आपसमा झगडा पारिदिन्छन् भन्ने त शिव बाबालाई सबै थाहा छ नि त, हैन। कमाइ त भयो नि, अब आफ्नो देशमा बनेका हात हतियारहरू बिक्री भएपछि त त्यो देशलाई त कमाइ भयो नि, दुईटा देशलाई झगडा पारिदिएपछि तेस्रोको आम्दानी भयो, हैन। तर अन्त्यमा अहिले मानिसहरू यस्तो खेल खेलेर बसिरहेछन्, तर अन्तमा भन्नुहुन्छ बाबा, हैन, यसबाट काम हुँदैन, सबै लड्न थाल्नेछन्, हैन। घरमा बसी बसी बम फ्याँक्यो समाप्त, तर अन्तमा ड्रामाको नियम अनुसार हैन सबैजनालाई शरीर छोड्नु नै छ। बनेका जति पनि अस्त्र शस्त्रहरू छन्, बमहरू छन्, हात हतियारहरू छन्, सबै प्रयोगमा आउनेछन्। सबै मानिसहरूलाई शरीर छोड्नेको एउटा हैन नयाँ माहौल बन्नेछ र तिमी सबै आत्मा घर जानेछौ भन्नुहुन्छ बा। त्यसमा न मनुष्यको न हतियारको आवश्यकता हुन्छ। अब आणविक युद्धमा मानिसको आवश्यकता नि भएन, सेनाको आवश्यकता हुन्छ त आणविक युद्धमा? हुँदैन। घर बसी बसी बम विस्फोट गरिदियो, त्यहाँ हात हतियारको आवश्यकता नि हुँदैन। त्यति शक्तिशाली बमहरू बनिसकेका छन्। तेरो बाबा भन्नुहुन्छ अन्तमा यी सबै बमहरू प्रयोग हुन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, स्थापना त अवश्य हुनु छ। यो के को लागि त? भन्दा नयाँ संसार आउनको लागि। पुरानोलाई त हट्नु नै छ, हैन? यो पनि कल्याणको लागि हो भन्नुहुन्छ बाबा। जति जसले पुरुषार्थ गर्छ त्यति उच्च पद पाउँछ। सम्झाउन त धेरै सम्झाउनुहुन्छ। भगवान भन्नुहुन्छ यो काम विकार नचलाऊ। अब भगवानले दिएको शक्तिलाई लिनको लागि यो विकार छोडाई, यो काम विकारमा नजाऊ है भन्नुहुन्छ बाबा। कामलाई जित्यौ भने जगत जित भन्छौ। आखिरमा कसैलाई तिर अवश्य लाग्छ। तिमी पवित्र बन, बाबाको याद गरिराख, ध्यान दिइराख, सबैलाई भनिराख, अवश्य तीर कसैलाई लाग्दछ। तर तिमी पवित्र बन, योगी बन र अरूलाई सन्देश दिँदै जाऊ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यो समय अति महत्त्वपूर्ण छ। यो समय अति महत्त्वपूर्ण छ। यसमा नै पुरुषार्थ गरेर बाबामा पूरा अर्पण हुनु छ। यसमा नै पुरुषार्थ गरेर बाबामा पूरा अर्पण हुनु छ। दैवी गुण धारण गर्नु छ।
दैवी गुण धारण गर्नु छ। कुनै पनि प्रकारको गल्ती गर्नु छैन। कुनै पनि प्रकारको गल्ती गर्नु छैन। एक बाबाको मतमा चल्नु छ। एक शिव बाबाको आज्ञा अनुसार चल, कुनै पनि गल्ती नगर। अब पनि तिमीले नयाँ गल्ती गर्यौ, नयाँ पाप गर्यौ भने पहिलाको पाप कहिले हटाउने, हैन त? अब त हाम्रो कर्म श्रेष्ठ हुनु पर्यो नि। अब पनि हामीले पुण्य कर्म गरेनौँ भने पहिला जन्मका पाप काट्ने कहिले? त्यसैले अब गल्ती नगर। आज बाबाले के भन्नुभयो, कसैलाई दुःख नदेऊ, कसैले दिएको दुःख पनि नलिय, दिँदा पनि नदिय, लिँदा पनि नलिय। कसैले तिमीलाई अप्ठ्यारो पार्छ, दुःख दिन्छ, अपमान गर्छ भने त्यसलाई मनमा बस्न नदेऊ, त्यसलाई क्षमा गरिदेऊ, माफ गरिदेऊ। यो अन्जान भएर यस्तो बोलेको, यस्तो व्यवहार गरेको हैन, मलाई मायाको परीक्षा आएको, मेरोमा कतिको शक्ति छ त भनेर यही परिस्थितिले मलाई हेर्न सिकाएको हो। त्यति बेला हामीलाई थाहा लाग्छ नि मेरो भित्र कति शक्ति रहेछ, छ या छैन। समस्याको समयमा थाहा हुन्छ नि त, हैन। यो समस्या आयो किन भन्दा मैले आफूलाई हेर्नको लागि यसरी हेर। मनलाई दुखायो भने योग लाग्दैन, मन निराश भयो भने योग लाग्दैन, बाबाले याद गर्न सकिँदैन। यो कलियुगी संसारमा अनेक प्रकारका समस्याहरू आउँछन्, हामीलाई त अझ धेरै आउँछन्। तर बाबा भन्नुहुन्छ तिमी भित्रबाट यति दृढ बन कि कसैले दिएको दुःख पनि नलिय, दुःख त नदेऊ र नल्याऊ भन्नुहुन्छ बाबा। दोस्रो पोइन्टमा लक्ष्यलाई सामान्य राखेर धेरै सावधानीपूर्वक चल्नु छ। एकदम ध्यानपूर्वक सावधानीपूर्वक तिमीलाई चल्नुपर्छ, लक्ष्यलाई अगाडि राख्नुपर्छ। एक दिन मात्रै ध्यान पुर्याएनौ भने धेरै दिन डिस्टर्ब हुन्छ, हुन्छ कि हुँदैन? एक दिन ध्यान पुर्याएन, पाप कर्म गर्यो, कसैलाई दुःख दियो या कुनै नराम्रो कर्म गर्यो, बाबाको श्रीमत उल्लङ्घन गर्यो एक दिन, अब त्यसले कति दिनलाई अप्ठ्यारो पार्छ? धेरै दिनलाई। कति आत्माले त एउटा गरेको गल्तीले उसको हैन मन यति निराशामा जान्छ, भित्रभित्र पश्चातापमा जान्छ कि ऊ ज्ञान योगबाटै टाढा हुन्छ। त्यसैले बाबाले सम्झाउनु भयो, तिमी एकदम सावधानीपूर्वक चल, हैन। आत्मालाई सतोप्रधान पवित्र बनाउने मेहनत गर्नु छ। आत्मालाई सतोप्रधान पवित्र बनाउने मेहनत गर्नु छ। भित्र जति पनि दाग छन्, भित्र जति पनि दाग छन् तिनलाई जाँचेर निकाल्नु छ। तिमी आत्माभित्र जति पनि फोहोर, मैला, दागहरू छ हैन, नराम्रा स्वभावहरू छन्, त्यसलाई हेर अनि निकाल। निकाल्नको लागि एकदमै बाबालाई याद गर्नमा ध्यान देऊ। ध्यान दियो भने पुग्छ, बस अटेन्सन हुनु पर्यो। ध्यान दिएन भने केही पनि मिल्दैन यहाँ। ध्यान दियो भने एकदम छिटो छिटो सबै कुरा मिल्छ। शिव बाबालाई याद गर्नमा ध्यान देऊ, आत्मस्मृतिमा रहनमा ध्यान देऊ। बाबाले आज के भन्नुभयो त मलाई भनेर ध्यान देऊ। आफ्नो लक्ष्य जहिले पनि अगाडि राख, मलाई के बन्नु छ त, मलाई भगवानले कस्तो बनाउन चाहनु भएको छ त, यसमा ध्यान देऊ र अगाडि बढ भन्नुहुन्छ बाबा। आजको वरदान, ब्राह्मण जीवनमा हर पल सुखमय, ब्राह्मण जीवनमा हर पल सुखमय स्थितिको अनुभव गर्ने र गराउने, सुखमय स्थितिको अनुभव गर्ने र गराउने सम्पूर्ण पवित्र आत्मा भव, सम्पूर्ण पवित्र आत्मा भव। विस्तारमा छ, पवित्रतालाई नै सुख शान्तिको जननी भनिन्छ। कुनै पनि प्रकारको अपवित्रताले दुःख अशान्तिको अनुभव गराउँछ। ब्राह्मण जीवन अर्थात् हर पल सुखमय स्थितिमा रहनेहरू, चाहे दुःखको दृश्य नै किन नहोस्, तर जहाँ पवित्रताको शक्ति छ त्यहाँ दुःखको अनुभव हुन सक्दैन।
पवित्र आत्माहरूले मास्टर सुखकर्ता बनेर दुःखलाई आत्मिक सुखको वायुमण्डलमा परिवर्तन गरिदिन्छन्। शिवबाबा भन्नुहुन्छ, यदि तिमी पवित्र आत्मा छौ, तिम्रो भित्र पवित्रताको शक्ति छ भने दुःखको स्थानमा पनि समयमा पनि तिमीले सुखकै अनुभव गर्न सक्नेछौ, त्यसलाई कल्याणको दृष्टिले हेर्न सक्नेछौ। दुःखका वायुमण्डललाई पनि तिमीले आत्मिक शक्तिले सुखको बनाउन सक्नेछौ। र ब्राह्मण अर्थात् हर पल सुखको स्थितिमा रहने। कुनै न कुनै चिजले हाम्रो मन दुखायो भने बुझ्नुपर्छ म भित्रबाट कमजोर छु, मेरो भित्र कुनै न कुनै अशुद्धि छ, त्यही भएर मेरो मन दुख्यो भनेर बुझ्नुपर्छ। एकदम भित्रबाट प्योर आत्मा कहिले पनि दुखी हुन सक्दैन भन्नुहुन्छ शिवबाबा। स्लोगन, साधनहरूको प्रयोग गर्दै, साधनहरूको प्रयोग गर्दै साधनालाई बढाउनु नै बेहदको वैराग्य वृत्ति हो। आज त सुख सुविधाका धेरै साधनहरू हामीलाई विज्ञानले दिएको छ। बाबा भन्नुहुन्छ, जो सुख सुविधाका साधन तिमीलाई प्राप्त छन्, उपलब्ध छन्, त्यसलाई प्रयोग गर, तर साधनालाई पनि त्यति नै ध्यान देऊ। बाबाको याद नछुटोस्, हैन। साधनलाई प्रयोग गर्दा गर्दै पनि साधनामा तिमी त्यति नै धेरै ध्यान देऊ, हैन, तब उन्नति हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे माया जित बन्नको लागि लापरवाही गर्न छोड। अब हामीले यो पाँच विकारलाई जित्न किन सके छैनौँ त? लापरवाही गरेको हुनाले। बाबा भन्नुहुन्छ लापरवाही गर्न छोड अनि माया जित बन्न सक्छौ। दुःख दिनु र दुःख लिनु यो धेरै ठुलो गल्ती हो। हामीले पाप गरेका छौँ, गल्ती गरेका छौँ भन्ने जस्तो लाग्दैन, तर बाबा भन्नुहुन्छ तिमीले धेरै ठुलो गल्ती गर्छौ, दुःख दिन्छौ या दुःख दिएका छैनौ भने दुःख लिन्छौ, लिनु पनि त गल्ती हो नि। यो धेरै ठुलो गल्ती हो जुन तिमी बच्चाहरूले गर्नु हुँदैन, यस्तो गर्नु तिमीले हुँदैन। आजको अव्यक्त इसारा छ 15 तारिक। कर्म योगीको हर कर्म चरित्र समान गायन योग्य हुन्छ। हर कर्मको महिमा कीर्तन गर्न योग्य हुन्छ। जसरी भक्तहरू कीर्तनमा वर्णन गर्छन्, यिनको हेराई अलौकिक, हिँडाई अलौकिक, हर इन्द्रियहरूको कार्यको महिमा अपरम अपार गरिरहन्छन्। यसरी हर कर्म महान अर्थात् महिमा योग्य होस्। हर कर्म त्रिकालदर्शी बनेर गर्नाले कहिले पनि कुनै कर्म विकर्म हुन सक्दैन, सदा सुकर्म हुन्छ। अब देवी देवताहरूको हर अङ्गको महिमा गर्छन्, हर कर्मको कीर्तन गर्छन्। आज भक्तले भजन कीर्तन गर्छ नि, देवी देवताहरू यसरी खानुहुन्थ्यो, यसरी हिँड्नुहुन्थ्यो, यसरी बोल्नुहुन्थ्यो, यसरी कर्म गर्नुहुन्थ्यो, यसरी खेलपाल गर्नुहुन्थ्यो, त्यही त कीर्तन हो नि। अवश्य बाबा भन्नुहुन्छ कर्म योगीको अर्थ हो तिम्रो एक एक कर्म गायन योग्य, महिमा योग्य होस्। तिमी कर्मयोगी बन्यौ र त्रिकालदर्शी बनेर कर्म गर्यौ भने तिमीबाट कुनै पनि पाप कर्म हुन सक्दैन, सधैँभरि सुकर्म नै हुन्छ। अच्छा, ओम शान्ति।